बाहुन थरको लिम्बू थरकोलाई मिलेर बसेको समाजलाई भड्काउने परम्परा यही गणतन्त्रले ल्याएको हो। र यी दलित भनेर अहिले जुन नाम गरेको छ, यो कथित दलित भनेर नाम तोकिएको छ, कहाँबाट आएको दलित हो? त्यो विश्वकर्मालाई के भनिदिएको छ भने, ओइ राजाले त तँलाई ऊ सोध्छ नि, तल्लो जातमा राख्छ नि। कहिले राखेको थियो? राजा ज्ञानेन्द्र सरकारले, महाराज धीराज सरकारहरूले त विश्वकर्मालाई बोलाएर मन्त्री बनाइदिएको होइन र? दलितहरूलाई त अहिले दलित बनाएको छ। विश्वकर्मा, परियार, यो सार्की थरको थरहरूलाई त छेत्री बाहुनको बिचमा राख्छन्, उहाँहरू बिना हाम्रो कार्य चल्दैन।
त्यो कानुन
तर आज यहाँ हेर्नु, पक्नु न के कानुन, यो दलित भन्ने कहाँबाट आयो? त्यो दलित कोटामा एउटा विश्वकर्मा छैन, एउटा परियार छैन, त्यहाँ बाहुनै बाहुन छ, ग्वाम्म पैसा खाने दलितको नाम लिएर। हो, यही हो गणतन्त्र। ल भन्नुहोस्, यहाँ एकजना भाइ दलित भएको हुनाले दलित भनिदिए, उहाँ हो भएको हुनाले यो बोल्न पाएँ।
माताजी, त्यो
राजाको पालामा यो थिएन, एकछिन पक्नु न, राजाको पालामा यो थिएन, राजाको पालामा सबै मिलेर बसेका थिए।
विषयमा जाउँ न। 1910को मुलुकी ऐन कसले ल्याएको?
हजुर, अब त 19
1910को मुलुकी ऐन ल्यायो जसमा चाहिँ दलित त्यहाँ सबै जातहरू, तल्लो जात, मल्लो जात, कुजात भनेर छुट्यायो। कसले छुट्यायो?
कसले छुटायो कुजात? कहाँ छ? कुन किताबमा छ?
1910को मुलुकी ऐन पढ्नु त एकचोटि तपाईँ मुलुकी ऐन पढ्नुहोस् न।
कसले भन्यो कुजात? पक्नु एकछिन, एकछिन पक्नु, एकछिन।
1910को
मूल 1910 कसले ल्यायो यो कुरो? दलित मेरो गाउँमा विश्वकर्माको बिहा हुँदा हामीलाई निम्तो हुन्थ्यो, हामी जान्थ्यौँ, उहाँहरू आउनुहुन्थ्यो, मर्दा मलामी जाने।
राजाले ल्यायो त्यति बेलाको।
कसले भन्यो अजात र कुजात?